बिवेकको माया र याद मात्रै लिएर एक्लै नेपाल फर्किन सृजना, आर्यघाटमा सेलाइन बिवेकको अस्तु। अमेरिका जाँदा श्रीमान विवेकसँगै गएकी सृजना अहिले बिवेकको माया र याद मात्र लिएर एक्लै नेपाल फर्किएकी छन्। हिजो नेपाल फर्किएकी सृजनाले पशुपति आर्यघाटमा पुगेर श्रीमान बिवेकको अस्तु सेलाएकी छन्। जीवनका उतार चढावमा सृजनाले विवेकसँगको यादलाई सम्हाल्दै अनगिन्ती विचार र भावनाहरू बोझ बोकेर आफ्नो देश नेपाल एक्लै फर्कनु परेको छ। बिवेकको साथ र माया सृजनाका लागि अत्यन्त महत्त्वपूर्ण थिए, तर उनीसँगको भेट र सम्बन्धको अन्त्यपछि सृजनाले आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्दैछिन्। अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनीको केही महिना अघि निधन भएको हो। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सृजना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सृजनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। यतिबेला सृजनाको शुभचिन्तकहरूले उनलाई ढाडस दिइरहेका छन्। विवेक 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दा गर्दै उनको आफ्नो स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसेझैँ भए विवेक र सृजना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सृजनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाटै सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूका लाखौं शुभचिन्तकले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत अहिलेसम्म 1,02,000 डलरभन्दा बढी रकम सङ्कलन भएको थियो। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनका भाइको पनि दुर्घटनामा निधन भएको थियो। भाइ अस्ताएको 4 महिनापछि दाईको मृत्यु भएको हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
108 वर्षीय वृद्धाको खुट्टाको सफल शल्यक्रिया। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा 108 वर्षीय वृद्धाको खुट्टाको सफल शल्यक्रिया गरिएको छ। कञ्चनपुरको बेतकोट नगरपालिका 10 बस्ने 108 वर्षीय तुलसा देवी देवाको IT fracture खुट्टाको शल्यक्रिया सफल भएको छ। अस्पतालका विशेषज्ञ चिकित्सक orthopaedics surgeon doctor Durgesh Chaudhary, doctor Sumarna Paudel, doctor Mukesh Galami लगायतको टोलीले शल्यक्रिया गरेका थिए। उहाँको हामीले उच्च सावधानी अपनाएर शल्यक्रिया सफल रूपमा गरेका छौँ, अस्पतालका चिकित्सक डाक्टर चौधरीले भन्नुभयो। यो दुर्लभ नै हो। उहाँका अनुसार धेरै उमेर पुगेका वृद्ध वृद्धामा शल्यक्रिया गर्न धेरै जोखिम हुने भएकोले चिकित्सकले शल्यक्रिया गर्न सुझाव नै दिँदैनन्। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णनन्द भट्टले यो दुर्लभ र जोखिमपूर्ण भए पनि अस्पतालका विशेषज्ञ चिकित्सकले सफल शल्यक्रिया गरेको बताउनुभयो। हामीले शल्यक्रिया जोखिमबारे उहाँको परिवारलाई जानकारी दिएका थियौँ, अध्यक्ष भट्टले भन्नुभयो। उहाँहरूले शल्यक्रियाका लागि अनुमति दिएपछि अस्पतालको टोलीले काम सफल रूपमा गर्यौं। वृद्धका छोरा गोपाल बहादुर देवाका अनुसार गत माघ 25 गते खाटमा बस्ने क्रममा भुइँमा खसेर उहाँको खुट्टा भाँचिएको थियो। उमेर भइसकेका आमाको अपरेसन सफल भयो, हामी धेरै खुसी छौँ, देवाले भन्नुभयो। खुट्टाको शल्यक्रियापछि अहिले स्वास्थ्यमा सुधार आएको छ। पछिल्लो समय अस्पतालमा विशेषज्ञ चिकित्सक थपिएपछि जटिल प्रकारका शल्यक्रिया महेन्द्रनगरमै हुन थालेका छन्। अस्पतालमा हाल 14 विशेषज्ञ चिकित्सक, 12 मेडिकल अफिसर र 6 जना डेन्टल सेवा दिँदै आएका छन्। अस्पतालले स्वास्थ्य सेवा सुधार गरेपछि सामान्य उपचारका लागि पनि यहाँका स्थानीयले अन्यत्र जानुपर्ने बाध्यता हटेको छ।